आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम लाइफ ओके टेलिभिजनको लाइफ ओके सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेसको तर्फबाट सूचना तथा प्रचार विभागका केन्द्रीय सदस्य तथा युवा नेता चेतराज रेग्मी हुनुहुन्छ। आज हामी उहाँसँग जुन बहस र छलफल गर्ने भन्ने विषयका कुरा गर्नुपर्दा जस्तै यो सत्ता पक्ष र प्रतिपक्षको संसदमा एकदम टकराव छ, एकदम अराजक स्थिति निम्तिरहेको छ, लगभग मोटामोटी हात हालालको अवस्था छ संसदमा केही दिनदेखि। त्यस्तै नेपाली काङ्ग्रेसले पछिल्लो समय संसद र सडक दुइटै सङ्घर्ष अथवा आन्दोलन गर्ने भनेर निर्णय गरिसकेको अवस्था छ। अबको अवस्था काङ्ग्रेस आफू सकिएला कि अथवा अरूलाई सक्ला, यो विषय हेर्नै बाँकी छ, यो विषय पक्कै उठाउँछौँ। त्यस्तै गृहमन्त्रीको विषयमा रवि लामिछानेजीले जुन दिनदेखि गृहमन्त्री भएर आउनुभयो त्यसपछि यो संसदीय छानबिन समिति गठन गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेसले संसद अवरुद्ध गर्दै आएको छ। अब गृहमन्त्रीले राजीनामा दिने हो कि अथवा काङ्ग्रेस ब्याक हुने हो, यो विषय पनि हेर्न बाँकी छ। त्यस्तै हिजो आजभोलि फेरि तातो एकदम यो जुन यो हाम्रो चाहिँ कैलाश सिरोहिया कान्तिपुरका पब्लिकेसनका अध्यक्ष, उहाँलाई यो नागरिकता विषयमा पक्राउ परेपछि झन् नेपालमा एकदम तातिएको छ हरेकतिर माहौल। यी दुई चारवटा विषयले गर्दा दुई चार दिन भयो अलिकति देशमा अराजक स्थिति सृजना होला कि जस्तो देखिएको छ। यिनै विषयको साथमा हाम्रो नेताजी जुन यो मोरङ क्षेत्र नम्बरबाट राजनीति गर्नुहुन्छ, त्यहाँ शेखर कोइरालाको काम कारबाही कस्तो छ, शेखर कोइरालाको अब भावी रणनीति के हुँदैछ, जस्तै अब यो हाम्रो अहिलेको शेरबहादुरजी र उहाँको पनि टकराव छ। शेरबहादुरजीले अब पार्टी सभापतिमा उहाँले भाग लिन नपाउने जस्तो बुझेको छु मैले, त्यति कुरा त मलाई त्यति थाहा छैन, हाम्रो नेताज्यूबाट सुनौँ। यिनै विषयमा केन्द्रित भएर बहस र छलफल गर्छौँ। नेताज्यू हाम्रो स्टुडियोमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गरेर कार्यक्रम सुरु गरिहाल्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद मनोजजी।
आराम हुनुहुन्छ?
आराम छु।
सर, यो पछिल्लो समय देशको राजनीतिक परिस्थिति कस्तो देखिरहनु भएको छ सर? यो वर्तमान परिस्थिति चाहिँ अलिकति बताइदिनुहोस् न।
अब निश्चित रूपमा यहाँले भने जस्तै हाम्रो संसद प्रजातान्त्रिक अभ्यासबाट जननिर्वाचित भएर आएको संसद हो। सरकार चलाउने व्यक्तित्वमाथि कुनै न कुनै ढङ्गले आरोप लाग्यो भने, उहाँ विवादमा आउनुभयो भने यसको छानबिन गर्ने प्रमुख थलो भनेको संसद नै हो। त्यसो भएको हुनाले माननीय गृहमन्त्रीजीले स्वतः स्फूर्त संसदीय समिति बनाएर आफूमा लागेको चाहिँ नि जुन लान्छना छ यसलाई उहाँले क्लियर गर्ने बाटो दिनुपर्छ। यो नै पहिलो प्रजातान्त्रिक अभ्यास हो। यो मुलुक र जनता दुवैको विजय हुने बाटो यही मात्रै हो।
यसमा आउला सर, यो आजभोलि फेरि तातो यो कैलाश सिरोहियालाई यो नागरिक विवादमा जुन पक्राउ गरेको छ नि, यो विषयलाई यहाँले कसरी हेर्नु भएको छ?
यो विषयलाई मैले के भने अब अहिलेको प्रजातान्त्रिक अभ्यासमा हामी छौँ।
हजुर।
मिडिया सरकारले राज्यको चौथो अङ्ग हो भनेर अधिकार दिएको छ, प्रमाणित गरिसकेको छ। कान्तिपुर पब्लिकेसनको अध्यक्ष जस्तो व्यक्तिलाई यो एउटा अलिकति अराजक शैलीमा गिरफ्तार गर्नु चाहिँ यस पत्रकारितामाथि प्रहार हो अथवा प्रजातन्त्रमाथि चाहिँ प्रहार हो भन्ने मेरो बुझाइ छ।
त्यसो भन्न मिल्छ भने सर, जस्तै यो पत्रकारलाई समात्या कि अथवा दुईटा नागरिकता लिने व्यक्तिलाई समाते, यसमा हजुरको ठुलो व्यक्ति अथवा कान्तिपुरको एउटा ठुलो माछा भयो भन्दैमा छोड्न मिल्छ र भने यसमा पत्रकारलाई समाते भन्न मिल्छ सर?
मैले यसो गरेँ यहाँ सर, मैले के नम्रतापूर्वक यहाँको लाइफ ओकेटहरू मार्फत सम्पूर्ण टेलिभिजन हेरेर बसिरहनुभएका दाजु दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहेँ भने, कोही व्यक्ति राज्यको ठुलो निकाय या सानो निकायमा बसेको व्यक्ति जोसुकै भए पनि दोषी छ भने निजलाई कारवाही गर्नुपर्छ। यो कानुन राज्यको सामान्य मूल्य र मान्यता पनि हो। यसमा चाहिँ के छ भने उहाँले सफाइ दिन नपाइकन, उहाँका विभिन्न काम कारवाही नभइकन एउटा कुनै व्यक्तिगत रिसिभीमा चाहिँ उहाँलाई पक्रियो, जुन अगाडि मान्य गृहमन्त्रीज्यूको अभिव्यक्ति थियो 12 भाइ के भाइ भनिरहनु भएको थियो, यो अन्तर्गत उहाँको व्यक्तिगत इन्ट्रेस्टमा चाहिँ यो भएको हो भन्ने म लगायत हामी साथ तमाम लाखौँ युवाको यो ठहर छ। त्यस कारण जुन शैलीमा उहाँलाई एरेस्ट गरियो, हिरासतमा लगियो, यो चाहिँ गलत बाटो नै हो सर। तर मेरो यो होइन कि पत्रकारको चाहिँ या तपाईँ राजनीतिक नेता या व्यापारी जोसुकै भए तापनि दोषीलाई कारवाही हुनुपर्छ भन्ने मेरो मान्यता छ।
सरले एउटा कुरो अहिले सुरुमै भन्नुभयो, यो रवि लामिछानेको विषयमा यो जुन संसद छानबिन समिति बनाउनुपर्छ भनेर काङ्ग्रेसले धेरै दिन भइसक्यो यसमा अडारमा संसद अवरुद्ध गरेको छ होइन सर? यो विभिन्न सहकारीबाट रकम हिनामिना दुरुपयोग अपचलन ठगी भएको केसहरू यो अहिलेको यो सरकारमा मात्रै होइन, हजुरहरूको पार्टी पनि सरकारमा भएदेखिकै यो पुरानै केस हो क्या। त्यतिखेर हजुरहरूले किन यो यी ठगहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउन एउटा ट्विक्क नै एउटा शब्द बोलेको थिएन।
यसमा मैले यहाँलाई के अनुरोध गरौँ, जति बेला पीडितले सहकारीमा चाहिँ नि पैसा राखेको कुरा, आफूले निक्षेप सङ्कलन गरेको रकम भुक्तानी जाँदा पाएन, त्यसपछि मात्र यो कम्प्लेन सुरु भयो, यो इस्यु भयो।
हजुर हजुर
जस्तै हजुरको योभन्दा अगाडि पटक पटक सरकार नेपाली काङ्ग्रेस नेकपा एमाले पनि हजुरको चाहिँ गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भनेर चाहिँ नि तपाईँको अर्थनीतिमै लिएर आएको चाहिँ नि यो चाहिँ नि अभियान हो।
हजुर हजुर।
तर अहिले आएर यस्तो विकृति भयो मनोहरीजी, सामान्य गरिब जनताले दैनिक रूपमा 50 रुपियाँ 100 रुपियाँ जम्मा गरेको पैसा पनि त्यहाँको सञ्चालकहरूले चाहिँ नि गलत ढङ्गले प्रयोग गरेर त्यहाँको अपचलन गरेर जनतालाई एकदम दुःख दिने काम भइरहेको छ। त्यसो भएको कारणले या नेपाली काङ्ग्रेसमा आस्था राख्ने या नेकपा एमाले आस्था राख्ने या अन्य कुनसुकै राजनीतिक दलमा आस्था राख्ने भएकै हैसियतमा पनि सहकारीको रकम कसैले एकै रुपियाँ अपचलन गरेको छ भने पनि नेतालाई हदैसम्म कारवाही हुनुपर्छ र छानबिन गरौँ, सबै देश राष्ट्रभरिका सहकारीलाई दायरामा ल्याएर छानबिन गरौँ। नेपाली जनताले सङ्कलनको निक्षेपमा राखेको पैसा एकै रुपियाँ कसैलाई हिनामिना गर्न अधिकार छैन।
तर एउटा कुरा यस्तो छ क्या रेग्मी सर, काङ्ग्रेस अलिकति रवि लामिछाने गृहमन्त्री भएपछि अलिकति झस्किया छ पनि भन्छन्, अलिकति आत्या छ पनि भन्छन्। अब यो बौला पाराले यसले अरूलाई पनि कार्यक्रमको नाउँमा अथवा यो गेम सुरु गरिसक्यो, समाउनु थाल्छ यसले अब भनेर पनि काङ्ग्रेसले केही कमाउ धन्दा लाए मान्छेहरू अलिकति झस्किया छ भन्छ नि सर, यसलाई के लाग्छ हजुरलाई?
होइन, मलाई त्यस्तो लाग्दैन, किनभने म संसदमा त छैन।
हजुर छैन।
तर मैले यहाँलाई के अनुरोध गरेँ भने हाम्रो महामन्त्रीज्यूले प्लिज कृपया म माथि लागेको कुनै अभियोग छ भने संसद छानबिन समिति बनाएर मलाई छानबिन गर्नुहोस् भनेर महामन्त्रीज्यूले आफै भनिसक्नु भएको छ।
हजुर।
प्रतिनिधि सभामा उभिएर उहाँले समय लिएर बोल्नु भएको छ। त्यसो भएको हुनाले काङ्ग्रेस झस्के जस्तो मलाई लाग्दैन र काङ्ग्रेस झस्किनु पनि हुँदैन। यदि नेपाली काङ्ग्रेसको कोही नेताले कुनै गल्ती गर्नुभएको छ, राज्यको महत्त्वपूर्ण जिम्मेवारी रहेको अवस्थामा कहीँ कतै राज्यको स्रोत हिनामिना गर्नुभएको छ भने उहाँहरूलाई कानुनी दायरामा ल्याएर आवश्यक कारवाही गर्नुपर्छ। यो मेरो मान्यता पनि हो।
सर जस्तै यो अब काङ्ग्रेसले हिजो मात्रै मैले बुझेसम्म यो सडक सङ्घर्ष गर्ने जुन निर्णय गर्यो भनेको छ, यसलाई सरले कसरी हेर्नुहुन्छ? अब काङ्ग्रेस यो 80 वर्षको एउटा राजनीतिक जुन एउटा पुरानो लोकतान्त्रिक पार्टी हो होइन, 80 वर्षको इतिहास बोकेका भन्छन्, काङ्ग्रेस त ठुलो पार्टी, पुरानो पार्टी हो होइन सर?
हजुर,
यो सडक सङ्घर्ष अथवा यो संसद सङ्घर्षले जनतामा कस्तो खालको म्यासेज जाला, अथवा अहिले मैले सुरुमा नि भने काङ्ग्रेस सकिएला अथवा काङ्ग्रेसले अरूलाई सक्ला, के लाग्छ सर? यो तपाईँ पनि एउटा अनुभवी नेता हुनुहुन्छ, यो सडक र सदनको कुरा गरेँ है मैले सर।
होइन, ठिक छ। यो हाम्रो आन्दोलनहरू के हो भने हामीले सडक आन्दोलन नभइकन राज्यमा के भइरहेको छ, राज्य सञ्चालन गर्ने व्यक्तिले राज्य कसरी चलाएका छन्, प्रतिनिधि सभा कसरी चलाएको छ र प्रतिनिधि सभामा हाम्रो नेपाली काङ्ग्रेसको भूमिका के छ भनेर अहिलेको चाहिँ यथास्थिति अवस्था नेपाली जनताले जानकारी दिनुपर्छ भनेर पार्टीका सम्पूर्ण विङ्स, वडा कार्य समितिदेखि लिएर वडा कार्य समिति, पालिका समिति, प्रदेश क्षेत्र कार्य समिति, प्रतिनिधि सभा क्षेत्र कार्य समिति, जिल्ला र प्रदेश हुँदै केन्द्रसम्म चाहिँ हामीले सम्पूर्ण निकायमा आफ्नो विङ्समा हामीसँग हजुरको चाहिँ नि पार्टी छ, पार्टीमा चाहिँ नेपाल विद्यार्थी सङ्घ छ, नेवी सङ्घ छ, तरुण दल छ, महिला सङ्घ छ, शिक्षक सङ्घ छ, प्राध्यापक सङ्घ छ, विभिन्न अरू चाहिँ नि हक हित सङ्घ संस्थाहरू छन्। यो मार्फत नेपाली जनतालाई जानकारी गराउन लागि यो आन्दोलनको अभियान सञ्चालन गरिएको हो। यो सडक आन्दोलन गर्ने फेरि नेपाली जनतालाई दुःख दिने किसिमको चाहिँ यो होइन। अहिले चाहिँ के छ भने यो मुलुकको यथास्थिति जसरी चाहिँ मुलुकको मान्य गृहमन्त्रीज्यूले अलिकति चाहिँ नि अलिक अराजक शैलीमा चलाउनु भयो भन्ने नेपाली काङ्ग्रेसको बुझाइ छ। यो अराजकता के हो र यसमा नेपाली काङ्ग्रेसले आगामी दिनमा कस्तो भूमिका निर्वाह गर्नुपर्ने हो संसदमा भनेर नेपाली जनताको, तल कार्यकर्ताको, हाम्रा 9 लाख क्रियाशील सदस्यहरू हुन्छ देशभरि, त्यो चाहिँ नि कार्यकर्ता साथीहरूको, क्रियाशील साथीहरूको चाहिँ मिहिनेत लिएर, उहाँहरूको विचार लिएर काङ्ग्रेस अगाडि बढ्छ। मलाई जहाँसम्म लाग्छ हिजो राणा शासन ढलाउने काङ्ग्रेस, 30 वर्ष पञ्चायती व्यवस्थालाई चाहिँ नि ढलाउने, राजालाई घुँडा टेकाउने काङ्ग्रेस, 65-63को आन्दोलनमा चाहिँ त्यसको नेतृत्व गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने काङ्ग्रेस, रक्तपातविहीन राजालाई सत्ताबाट बाहिर निकाल्ने काङ्ग्रेस र संविधान जारी गर्ने काङ्ग्रेस र संविधान कार्यान्वयन गर्ने पनि काङ्ग्रेस भएको हुनाले मलाई लाग्छ काङ्ग्रेस आफू सकिँदैन र काङ्ग्रेसको उद्देश्य अरूलाई कसैलाई सक्ने पनि हुँदैन। काङ्ग्रेसले मुलुकमा प्रजातान्त्रिक प्रणाली अनुसार नेपाली जनतालाई सुशासन दिने भन्दा दोस्रो विकल्प केही छैन।
सर तर हजुरले जति भने पनि एउटा गृहमन्त्रीको पद फुत्काउन सकेन है काङ्ग्रेसले। यसरी त्यो मरिहत्ते त्यो के बल भन्छ नि त्यो त्यो न्वारनदेखिको बल लाउँदा पनि एउटा गृहमन्त्री हटाउन सकेको छैन है सर।
मलाई लाग्दैन त्यस्तो। गृहमन्त्री मान्य रवि लामिछानेज्यूलाई गृहमन्त्रीबाट चाहिँ नै बहिर्गमन गराउने उद्देश्य नभएर उहाँलाई गृहमन्त्रीको हैसियतमा, नेपालको प्रशासन प्रमुखको हैसियतमा बसेर नियमअनुसार चलाउन चाहिँ सजग गराउने हो। उहाँलाई बहिर्गमाउने हाम्रो उद्देश्य पटक्कै होइन। सजग भएर नेपालको मूल्य र मान्यताको आधारमा तपाईँ प्रशासन प्रमुख भएर सिंहदरबारमा बसेर शासन चलाउनुहोस्, यो अराजक भएर नचलाउनुहोस् भन्ने मात्रै हो मनोजजी।
त्यही त नेपाली काङ्ग्रेसले उहाँलाई प्रधानमन्त्रीको अफर गरे, जब अफर अस्वीकार गरेपछि नेपाली काङ्ग्रेसले मलाई न्वारनदेखिको बल लाग्यो भनेर अस्ति संसदबाटै कराउनु भयो, बोल्नुभयो, त्यो हजुरलाई अवगतै छ।
होइन, उहाँले कराउनु भयो, तर मलाई लाग्दैन प्रधानमन्त्री जस्तो पद चाहिँ रवि लामिछानेलाई अफर गर्ने जस्तो नेपाली काङ्ग्रेस पार्टीले अहिले तत्काल, किनभने व्यक्तिको कुरा मैले गरिनँ, उहाँसँग जुन राजनीतिको त्यो अभ्यास छ, उहाँसँग अनुभव छ, नेपाली जनताको जुन परिस्थिति छ, यहाँ हामी धेरै किसिमका जनता छौँ।
हजुर
यहाँ आदिवासी जनजाति, महिला, मुस्लिम, अल्पसङ्ख्यक, पिछडा, छेत्री, बाहुन, राई, लिम्बू, कामी, दमाई, सार्की, भोटे, च्यामे, विभिन्न दलित जनजातिहरू भएको देशलाई कसरी चलाउनुपर्छ भन्ने कुरो अनुभव बिना प्रधानमन्त्री पद चलाउन सकिँदैन। त्यसो भएको हुनाले म के भन्छु भने नेपाली काङ्ग्रेस जस्तो पाँच पाँच पटक प्रधानमन्त्री भएको व्यक्तित्वले पार्टीको नेतृत्व गरिरहनु भएको छ, उहाँ जस्तो व्यक्तिले चाहिँ अहिले एउटा युवा चाहिँ रवि लामिछानेजीलाई उहाँ चाहिँ यसै पालि संसदमा प्रतिनिधित्व गर्दै हुनुहुन्छ, प्रधानमन्त्रीको अफर दिनुभएको चाहिँ हुँदै होइन।
हजुर
यो कुरा चाहिँ म विश्वासै गर्दिनँ।
होइन, हजुरहरू जस्तो युवा नेताहरू खालि त्यो ठुला बुढा पुराना नेताको मात्रै चाकरी गरेर बसेको देखिन्छ के सर? तपाईँहरूले खोइ पार्टीमा पनि अस्ति नै एकचोटि यो पुस्तान्तरण के के रूपान्तरण भनेर एकचोटि कार्यक्रमै पनि चलाउनु भयो, फेरि हजुरहरू फेरि ब्याक हट्नुभयो। अहिले फेरि हाम्रो यो गगन थापाजीले यो जसको नीति उसको नेतृत्व पास गर्नुभएको छ भन्ने मैले सुनेको छु। यो विषय सरलाई के लाग्छ यो अलिकति भनिदिनु।
मैले यहाँलाई अनुरोध गरेँ, यो एकदम जायज प्रश्न यहाँले गर्नुभयो र अहिले नेपाली काङ्ग्रेसभित्र चाहिँ खड्किएको विषय पनि यही छ। नेपाली काङ्ग्रेसको सभापति पूर्व प्रधानमन्त्री श्रद्धेय नेता शेरबहादुर देउवाजी दुई पटक पार्टी सभापति भइसक्नुभयो।
हो
अब हाम्रो विधानले उहाँलाई सभापतिको उम्मेदवार बन्न दिँदैन र उहाँ
के फेरि अस्ति एमाले जस्तो यो 70 वर्ष हद हटायो नि त, फेरि 3 पटक 4 पटकसम्म पाउनु त हुँदैन, फेरि विधान संशोधन होला नि त।
त्यस्तो हुँदैन। मलाई अनि उहाँको उमेरको आधारले हरेक कुराले पनि मलाई त्यो जस्तो लाग्दैन।
होइन, फेरि युवा नेता भन्छ नि त नेपाली काङ्ग्रेसले, समस्या छ नि त।
हजुर होइन, अब अहिले मैले अनुरोध गरेँ हाम्रो 14औं महाधिवेशनमा डाक्टर शेखर कोइरालाले सभापतिसँग प्रतिस्पर्धा गर्नुभएको थियो र डाक्टर शेखरको भनाइ के थियो भने एक पटक यसै पटक नेतृत्व लिने र पुस्तान्तरण गर्ने भन्ने उहाँको एउटा अभियान थियो।
हो
त्यो अभियानलाई नेपाली काङ्ग्रेसका तत्कालीन महाधिवेशन प्रतिनिधिले राम्रो साथ दिनुभएको थियो। उहाँले 40% मत प्राप्त गर्नुभएको छ र मलाई जहाँसम्म लाग्छ अब आगामी दिनमा चाहिँ डाक्टर शेखरले पनि सभापतिमा प्रतिस्पर्धा गर्नु जस्तो मलाई लाग्दैन।
हो हो
किन लाग्दैन भने 2 महिना अगाडि हाम्रो महासमितिको बैठक बसेको थियो।
हजुर
त्यो महासमितिको बैठकमा विभिन्न हजुरको चाहिँ नि हाम्रा नीतिहरू बने, पार्टीको संरचना कस्तो हुनुपर्ने, एउटा के छ हाम्रो विडम्बना भने अघिल्लो जस्तै 13औं महाधिवेशनमा केन्द्रीय सभापति वा केन्द्रीय सदस्य भएको व्यक्तिले 14औं महाधिवेशनमा चाहिँ केन्द्रीय कार्य समितिको कुनै पनि तहमा उम्मेदवारी दिनको लागि महाधिवेशन प्रति लड्नु तल लड्नु पर्दैन, केन्द्रमा लड्नुपर्छ भन्ने थियो। तर त्यो कुरालाई उहाँले कटाएर अहिले जुनसुकै पदमा केन्द्रीय सभापतिदेखि जुनसुकै पदमा चुनाव लड्नु पनि हामीले वडा कार्य समितिमा गएर क्षेत्रीय प्रतिनिधि लडेर आउनुपर्छ, प्रतिनिधि सभा क्षेत्रबाट हामीले महाधिवेशन प्रतिनिधि आउनुपर्छ भनेर एउटा नीति गगनजीले पास गर्नुभयो, सङ्गठनिक संरचना पास गर्नुभयो, नीति उहाँको पास भएको छ। मैले के भन्न चाहन्छु यहाँको चाहिँ नि लाइफको टेलिभिजन मार्फत भने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र नेपाली काङ्ग्रेसको जिम्मेवार साथीहरूलाई भन्छु, जसको नीति उसकै नेतृत्व भएर अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
होइन, हजुरलाई कसरी लाग्छ? अब तपाईँको पार्टी सभापतिलाई सधैँ प्रधानमन्त्री चाहिन्छ, मलाई त लाग्छ फेरि विधान चेन्ज गरेर एमाले 70 वर्ष हद हटाइदियो, यहाँलाई अवगतै छ, तपाईँको पार्टीले नहटाउला भन्न सकिन्छ र भने, विधान चेन्ज नगर्न भन्न सकिन्छ भने।
होइन, मैले अब यहाँलाई निवेदन गरेँ, मलाई जहाँसम्म लाग्छ, मैले अघि पनि यहाँलाई भने हाम्रो आदरणीय श्रद्धेय सभापतिज्यूको उमेरको शेरबहादुर दाई, उहाँको चाहिँ हजुरको उमेरको हिसाबले उहाँको शारीरिक दृष्टिकोणले पनि अब उहाँले फेरि पुनः सभापति निर्वाचित भएर पार्टी हाँक्छु भन्ने अवस्था मैले देखिरहेको छैन।
शेरबहादुर दाई भन्नु न।
र उहाँको चाहिँ नि अब अहिलेको जुन गतिविधि छ, जुन उहाँले चाहिँ एकचोटि बोलिसक्नुभयो, अब पार्टी तपाईँहरूले बनाउने हो, म सभापतिमा उठ्ने होइन, उठ्ने तपाईँहरू हो, विरोध नगर्नुहोस्, विरोधै ठुलो कुरो होइन, पार्टीलाई चाहिँ राम्रो ढङ्गले सही ढङ्गले लिएर जानुहोस् र राम्रो कुरा गर्नुभएको थियो। अब त्यो भन्नुभएको थियो। अब मुलुकलाई के गर्नुपर्छ भने मेरो विचारमा मैले चाहिँ एउटा सानो कार्यकर्ताको हिसाबले म नेपाली काङ्ग्रेस नेताहरूलाई के सुझाव दिन्छु भने
तपाईँहरू युवा नेताले अवसर पाउने मैले देखिनँ है सर। तपाईँहरूको पार्टीमा पनि अब ऊ बर्मनाला लहर नसुधिकन पार्टी अध्यक्ष नछोड्ने, प्रधानमन्त्री नछोड्ने, तपाईँहरू नै बुढो हुनुहुन्छ जस्तो लाग्छ।
होइन, यसपालि होइन हजुर, यसपालि चाहिँ हामी आशावादी छौँ। युवाले हजुरको 50 वर्ष उमेरको पेरिफेरीको व्यक्ति नेपाली काङ्ग्रेसको सभापति हेर्न हजुरले पनि पाउनुहुन्छ, हामीले पनि पाउँछौँ भन्ने मलाई लाग्छ।
होइन, मलाई त एउटा के लाग्छ भने सर, हजुरसँग मैले गफै गर्नुपर्दा ऊ एमालेको मैले 3 चोटि अहिले उदाहरण दिइसकेँ।
र हजुर
अब बाले 70 वर्ष हटाए या दाइले नहटाउनु भनेर के सकिन्छ है? यो शङ्काको विषय।
होइन, मलाई जहाँसम्म लाग्छ, मैले अघि भनिहालेँ, जुन अवस्था छ दाइले बरु तपाईँको के छ भने प्रधानमन्त्रीमा इच्छा गर्नुहोला, तर पार्टी सभापति इच्छा गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। र अब आउने जुन नयाँ जेनेरेसन छ, यो जेनेरेसनले हजुरको चाहिँ नि अब पुनः फेरि शेर दाइकै नेतृत्व हुनुपर्छ जस्तो मनसाय राख्दैन। जुन तलबाट हाम्रो महाधिवेशन प्रतिनिधि चाहिँ निर्वाचित भएर आउँछ, त्यो चाहिँ त्यो अवस्थामा त्यो देखिँदैन मलाई जहाँसम्म लाग्छ। अब हजुर के छ भने यो मुलुक बिना स्रोत समृद्धि हुँदैन। समृद्धि हुनलाई सम्पूर्ण नेपाली जनताले जो जुन ठाउँमा छ त्यो तहमा आफूलाई श्रममा लैजानु पर्ने हुन्छ। सबै नेपाली जनताले अवसर पाउनुपर्छ। शिक्षा, स्वास्थ्य, रोजगार यो सबै जनताको चाहिँ नैसर्गिक अधिकार हो। यो समस्या समाधान गर्न युवा नै सक्षम छ। ताकि
अब यो पार्टी सभापतिमा के डाक्टर शेखर कोइरालाको सम्भावना देख्नुहुन्छ?
म डाक्टर शेखर कोइरालाको क्षेत्रकै कार्यकर्ता हुँ।
हो, त्यही त मैले त्यो हजुर सर, त्यो मैले यो मोरङ 6 को शेखर कोइरालाको काम कारबाही, तपाईँ एउटा रेग्मी सरको के कस्तो छ त्यहाँको पनि अलिकति केही मैले डिटेल्स लिन खोजेको।
त्यसो भए हजुर मैले उहाँसँग नजिक भएर काम गर्ने मौका पनि मैले पाएँ, मलाई उहाँले मौका दिनुभयो।
हजुर हजुर
तर मलाई जहाँसम्म लाग्छ 14औं महाधिवेशनमा सभापति लड्नको निम्ति उहाँले जुन एक्टिभिटिज गर्नुभएको थियो, यति बेला धेरै कुराहरू उहाँले गरिसक्नु भएको थियो।
हजुर
देशलाई चाहिँ युवाहरूलाई तताएर नेपाल विद्यार्थी सङ्घका चाहिँ नेतृत्व गर्नुभएका साथीहरूलाई चाहिँ उहाँले चाहिँ परिचालन गरेर उहाँको पक्षमा धेरै माहौल बनिसकेको थियो।
हजुर
तर अहिले म त देखिरहेको छैन। ताकि उहाँले आफै भनिरहनु भएको छ एकपटक यसै पटक पुस्तान्तरणको अभियान लिएर उहाँ हिँड्नु भएको छ।
हजुर।
त्यही उहाँ प्रतिस्पर्धा गरिसक्नु भएको नेता भएको हुनाले मलाई जहाँसम्म लाग्छ उहाँ नेपाली काङ्ग्रेसको संरक्षक बसेर कोही युवालाई अगाडि बढाउनु पर्छ र यो मुलुक चलोस् भन्ने उहाँले कामना गर्नुहुन्छ मलाई लाग्छ।
तपाईँको विचारमा के गगन थापै हो?
त्यस्तै लाग्छ मलाई।
गगन आयो भने युवाहरूको सर एकचोटि आउनुभयो भने
प्रतिनिधित्व गगनजीको उम्मेदवारी चाहिँ युवाको प्रतिनिधित्व हो भन्ने मलाई लाग्छ।
एक पातै फेरिन्छ काङ्ग्रेसमा, यो बुढो पात।
त्यसरी चाहिँ अहिले नभनिहालौँ, तर धेरै अगाडि काङ्ग्रेस धेरै अगाडि बढ्छ।
होइन, नेपाली काङ्ग्रेस तपाईँ 70-75 वर्षलाई नै युवा नेता भन्छ के सर? यो शब्द तपाईँलाई कतिको पच्छ? ननाटी भन्नु है सर, ब्रह्मले भनिदिनु। यो एउटा हास्यास्पद शब्द होइन भने।
यो
कुन कुन उमेरलाई त अभिभावकको उमेर भन्ने त?
हाम्रो मैले यहाँलाई के अनुरोध गरौँ भने नेपाली काङ्ग्रेस पुरानो पार्टी हो, नेपालको पहिलो पुरानो पार्टी हो।
त्यो त 80 वर्ष इतिहास पुग्यो, मैले सुरुमै भनिसकेँ सर।
धेरै अब के छ भने धेरै समय चाहिँ काम गर्ने नेताहरू हुनुहुन्छ।
हो हो
नेताले चाहिँ 60-65 वर्षमा को उमेर भएपछि प्रतिनिधि सभा जाने मौका पाउनुहुन्छ।
हजुर।
अनि अब हामीले 65 वर्षको उमेरको भएको व्यक्तिले पहिलोचोटि टिकट पाएपछि हामीले युवा नेता भन्नु पऱ्यो कि परेन?
होइन, युवा नेता भन्ने शब्दै लाउनुपर्छ त भने।
अब जस्तै हामी म हजुरलाई म 48 वर्ष
यो अहिले हजुरले भए त अवसर पाउनु भएर अवसर कुर्दा कुर्दै यो उमेर बित्यो भन्दा त हुन्थ्यो नि त।
यो त अब हजुर के छ भने नेपाली काङ्ग्रेसमा चाहिँ अलिकति धैर्यता गर्नुपर्ने देखिन्छ।
हो
किनभने धेरै कार्यकर्ता, धेरै साथीभाइहरू, धेरै जनताको साथ भएको हुनाले अवसर थोरै हुन्छ। 165 क्षेत्रमा चुनाव लड्नुपर्ने हुन्छ। त्योभन्दा बढी त हाम्रो पार्टीको केन्द्रीय सदस्यहरू हुनुहुन्छ, ताकि केन्द्रीय सदस्यले पनि प्रतिनिधि सभा चुनाव लड्ने अवसर हाम्रो रहेन। किन रहेन भने प्रतिनिधि सभाको सङ्ख्याभन्दा नेपाली काङ्ग्रेसको सङ्ख्या बढी छ।
हजुर हजुर।
हामी 400को हाराहारीमा चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य छौँ। हाम्रो विधानले चाहिँ त्यो तय गरेको छ। प्रतिनिधि सङ्ख्या चाहिँ हजुरको 165 छ, प्रदेश सभा 330 छ। त्यसबाट केन्द्रीय सदस्य भएको व्यक्ति प्रतिनिधि सभा उम्मेदवारी दिन पाउँदैन, पालो पर्खेर जान्छ। 65 वर्ष 68 वर्षमा त्यही पहिलो पटक अवसर हुन्छ। उहाँलाई हामीले युवा नेता भन्ने किन भन्ने? पटक पटक आउनुभयो भने उहाँ विरुद्ध आउनुभयो, तपाईँ धेरै अभ्यास भइसक्यो।
होइन तपाईँ
अभ्यासको हिसाबले राजनीति चाहिँ हजुरको जिम्मेवारी प्राप्तको हिसाबले पनि हामीले युवा नेता भन्न हामीलाई कर लाग्छ। तर अब हामी यसैको हजुरले भने जस्तै हजुरको पक्षमा छौँ। यो पुस्तान्तरण हुनुपर्छ, युवा नेतृत्व लिनुपर्छ। 50 कटेको व्यक्तिलाई युवा हामी भन्दैनौँ। अब 50 वर्ष काटेको व्यक्तिलाई चाहिँ
शब्द पनि संशोधन गर्नुपर्ने बेला भएन भने सर।
भयो भाषा हामी छनौट गर्छौँ र हजुरले भने जस्तै शब्द हामी संशोधन गर्छौँ।
तपाईँहरू अलिकति बुझेको, अलिकति केही तपाईँहरूसँग केही अब रङ्ग ढङ्ग सबै छ। बुढा पार्टीभन्दा बुढा पार्टीहरू अलिकति लोभी पनि देखियो सबै पार्टीमा, काङ्ग्रेस मात्रै नभनौँ, काङ्ग्रेस त मैले होइन भने 80 वर्षको इतिहास बोकेका पार्टी, एउटा लोकतान्त्रिक पार्टी, त्यो कसैले पनि त्यसलाई जतिसुकै आलोचना टिका टिप्पणी गरे पनि त्यो भन्न बाध्य नै हुन्छ।
यो नेपालको लागि हाम्रो इतिहास बोकेकै पार्टी हो, त्यसमा दुई मत छैन। तर बुढा पुरानाको पात फेरेर अब तपाईँहरू जस्तो युवा कति कुर्ने, कति चाकरी गर्ने, सधैँ रुन पर्ने, सधैँ कराउनु पर्ने, बुढाहरू कहिले मर्लान् कहिले चाहिँ भनेर कराउनु पर्ने भएपछि अहिले तपाईँहरूकै पार्टीकै युवा नेताहरू अति बुढाहरूको चाकरी गर्न जान्छन्। अनि तपाईँहरूको एकता देखिँदैन युवाहरूमा पनि, जो तपाईँ कराउनुहुन्छ तपाईँलाई नै साइड लगाइदिन्छन्।
मलाई यो लाग्छ अलिकति त्यो जहाँ हामी चाहिँ जिम्मेवारी पुग्छौँ पार्टीको चाहिँ हजुरको महामन्त्री, उपसभापति, सभापति, जस्तै पार्टीको महामन्त्री भइसकेको व्यक्ति चाहिँ नेपाली काङ्ग्रेसमा कसैको कार्यकर्ता हुँदैन।
हो, हजुर,
पार्टीको महामन्त्री अलग्गै विधान हुन्छ, भए तापनि निर्देशन सभापतिको पालना गर्ने हो।
हजुर, हजुर,
त्यसो भएको हुनाले अब हामीले हजुर के गर्छौँ भने जस्तो लाग्छ भने धेरै छलफल भएको छ, हामीले महामन्त्रीसँग बसेर कुरा गरिरहेका छौँ। डाक्टर शेखर कोइराला जस्तो एउटा व्यक्तित्वलाई जो उहाँले चाहिँ अहिले सरकारमा पनि जानु भएको छैन र पार्टीको नेतृत्व पनि लिनु भएको छैन, त्यसो भएकोले उहाँ एकचोटि चाहिँ सरकारको नेतृत्व चाहिँ उहाँले प्राप्त गर्नु भएपछि अनि अभिभावक भइदिनुहुन्थ्यो भन्ने हाम्रो छ।
हो हो। दाइले दिनु होला त, दाइ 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 बुढा नीलकण्ठको दाइले दिनु होला।
त्यो चाहिँ अब दाइसँग हामी पनि प्रयास गर्छौँ र हाम्रो आन्तरिक भित्र चाहिँ मेरो आत्माले पनि के भन्छ भने एकचोटि डाक्टर शेखर कोइरालालाई सरकार चलाउन दिने, उहाँको पनि मनोकाङ्क्षा पुरा हुन्छ, लामो समय उहाँको पनि इतिहास छ।
भाउजूको अवसर आउने होला नि त फेरि।
त्यसो भएपछि भाउजूको अवसर आउँदैन। मैले एउटा हजुरलाई मैले भने अब यसो छ, अब नेपाली जनताले पनि त्यो कुरा डाइजेस्ट गर्दैनन्, अब हजुरको चाहिँ नि कार्यकर्ताले पनि त्यो कुरा डाइजेस्ट गर्दैनन्, अनि अब हजुरको मुलुकले हेर्ने दृष्टि पनि फरक भएको छ।
खोइ तपाईँले भनेर के गर्नु, त्यति सजिलो छैन।
अब अलिकति
हजुरको भिजन चाहिँ नि पार्टी सभापति गगन थापा आइदिए हुन्थ्यो, एकचोटि प्रधानमन्त्रीमा चाहिँ शेखर कोइराला भएदेखि एक पात मोटामोटी फेरिँदै युवाहरू अगाडि बढ्थे भन्ने यहाँको भनाइ होइन?
हजुर एक्ज्याक्टली डाक्टर शेखर कोइरालालाई एकचोटि सरकारको नेतृत्व दिन पाए त्यसपछि उहाँले हजुर अभिभावक भइदिनुहोस् भनेर हामीले भन्ने पनि आधार हुन्थ्यो।
हो हो हो
अब उहाँले पार्टी सभापति बन्न सक्नु भएको छैन, सरकार नेतृत्व पनि गर्नु भएको छैन।
हो
त्यसो भएको हुनाले हामीलाई हजुर अभिभावक भइदिनुहोस् भन्नु अलिकति हामीलाई असहज छ। तथापि पनि यो हामीले भने जस्तै होला, हामी कामना गरौँ। तर म के भन्छु भने सरकार पार्टीको नेतृत्व गर्नको हकमा चाहिँ हामीले युवालाई पठाउनै पर्छ।
यो सबै कुरा शेरबहादुर दाईको हातमा छ।
अब नेपाली काङ्ग्रेस पूर्ण रूपमा रूपान्तरण हुनुपर्छ।
हो
नेपाली काङ्ग्रेस चाहिँ समृद्धिको पक्षमा हामीले जानुपर्छ।
हो
समृद्ध नेपाल, सोहीमाई नेपाली जनता हुनु जरुरी छ। अब अहिले हेर्नुहोस्, विश्वले हेर्दा अब केही समयपछि विश्वको धनी देश चीन र विश्वको तेस्रो धनी देश भारत हुने अवस्था छ।
हो
हामी माझमा छौँ, हामी कहाँ छौँ? हामीसँग कर्णालीमा गएर हेर्नुहोस्, हामीलाई सिटामोल खाने चाहिँ पैसा नभएर चाहिँ बालक चाहिँ त्यहाँ मृत्यु भएको अवस्था छ, सुत्केरीको मृत्यु भएको अवस्था छ।
हो।
हामीसँग चाहिँ त्यो प्रशोधन गर्ने ठाउँ नभएर हामीसँग चाहिँ तपाईँको भोकमारीको अवस्थामा हामी अहिले छौँ।
तर के गर्ने रेग्मी सर, हजुरले यो आदर्शको कुरा गरिरहँदा 80 वर्ष इतिहास बोकेका पार्टी फेरि सडक सदन सङ्घर्ष गर्ने भनेर निर्णय गरेको छ सर। अब त यो विकास निर्माण काम कहिले कसरी अगाडि बढाउने, अहिले हजुरले बोलेका एजेन्डाहरू कसरी सम्पन्न गर्ने, ती योजना आयोजना कसरी सुरु गर्ने भन्ने कुरामा छैन। अझ सडक सदनको सङ्घर्षको कुरा हजुरहरूकै पार्टीले निर्णय गरेको छ सर, कहिले त्यो विषयमा पुग्ने भने?
मैले मनोहरजी, मैले हजुरकै लाइभ टेलिभिजन मार्फत म यो सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गरेँ, नेपाली काङ्ग्रेसले सडक आन्दोलन गरेर जनतालाई दुःख दिने बाटो पटक्कै रोजेको होइन।
ए
अहिले सरकारमा भएको गतिविधि र नेपाली काङ्ग्रेसले प्रतिनिधि सभामा विपक्षी दलमा बसेर, प्रमुख विरोधी दलमा बसेर के भूमिका निर्वाह गर्यो भनेर जनतालाई जनाउनु जरुरी छ। त्यो भएको हामी जनतासम्म जान्छौँ भनिएको हो, हामीले सडक आन्दोलन गर्ने भनेको छैन।
हजुर हजुर। अब हजुर हजुर
यसमा चाहिँ मैले यहाँलाई नम्रतापूर्वक निवेदन गरेँ, हामीले सरकारको गतिविधि त्यहाँ तल आफ्नो विङसम्म र जनतासँग पुर्याउने भने मात्रै हो।
हजुर। सर, तपाईँहरू यो सभामुखको भूमिकासँग पनि अलि असन्तुष्ट देखिनुहुन्छ नि सर, वास्तवमा किन?
सभामुख पार्टीको कार्यकर्ता जस्तो हुनुभयो। सभामुखले जुन शून्य समय दिनुहुन्छ, सभामुखले जुन म भिभिआइपी प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, पार्टीको पदाधिकारीलाई जुन समय दिनुहुन्छ, फरक दिनुहुन्छ। उहाँले महामन्त्रीलाई अस्ति म समय दिन्छु तपाईँलाई भन्दै हुन्थ्यो, महामन्त्रीले भनिहाल्नुभयो, सम्माननीय सभामुख महोदय मलाई समय नदिनुहोस्, मेरो हक दिनुहोस्। त उहाँले हरेक कुरामा तपाईँको चाहिँ सभामुख भइसकेपछि उहाँ आज कुनै पनि पार्टीको कुनै कार्यकर्ता हुनुहुन्न, पार्टीको कुनै जिम्मेवारी हुनुहुन्न। मुलुकको सम्माननीय सभामुख, प्रतिनिधि सभाको जसले नेतृत्व गर्छ ऊ व्यक्ति निष्पक्ष हुनुपर्छ, राज्यको व्यक्ति हुनुपर्छ। उहाँ कोही पार्टीको हुन पाउनुहुन्न। तर सभामुखको भूमिका चाहिँ नेकपा एमालेको कार्यकर्ता जस्तो देखियो। यसमा चाहिँ हामी जस्ता तमाम युवाहरूको हाम्रो एउटा गुनासो छ उहाँप्रति।
रेग्मी सर, अहिले यो सरकारको आयु मोटामोटी केही नजरअन्दाज गर्न सकिन्छ अथवा यो यिनीहरूको समीकरण फेरबदलको केही सङ्केत देख्नुहुन्छ सर?
होइन, पहिले हामी जनतासँग जान्छौँ, हाम्रो नेपाली काङ्ग्रेस अब हामी अहिले आन्दोलन गर्ने भनेर लगभग हामी अगाडि बढिसकेको अवस्था छ।
हजुर।
तर जनताको जनाधार आधार नबुझिकन हामीले अहिले केही हामी भन्न सक्ने छैनौँ। र हाम्रो पार्टीको नेतृत्वले पनि पहिले हामी जनतासँग जाउँ, त्यसपछि हामीले आफ्नो बाटो तय गर्छौँ। र हाम्रो वास्तवमा हाम्रो अहिले मान्यता सरकार परिवर्तन गर्ने होइन, काम गर्नुहोस्। हामी चाहिँ सरकार चलाउने साथीहरूलाई नेकपा एमाले, नेकपा माओवादी, राष्ट्रपा साथीहरू चलाउनुहोस्, तर विधिको विधानमा रहेर, नेपालको मूल कानुन र संविधानको परिधिभित्र रहेर मुलुक चलाउनु भन्ने मात्रै हो। अहिले सरकारमा बाहिर भने जस्तो त्यति हतार काङ्ग्रेसमा भएको जस्तो मलाई लाग्दैन।
आयु मोटामोटी कति होला सर? आयु के हजुर?
त्यो त अब
निर्धारण काङ्ग्रेस ठुलो पार्टी छ, काङ्ग्रेसले त यो भत्काउनु सक्नलाई प्रयास त असाध्यै गरेको छ भन्छन्।
होइन, प्रयास हामीले सरकार भत्काउने भन्दा पनि सरकारले गरेको गल्ती, सरकारको उदाहरण र सरकारलाई सच्याउने हो। हामीले भत्काउन खोजिरहेको छैनौँ, सरकार सच्चिनुपर्छ भन्ने हो।
यसरी यो जनतामा कस्तो खालको प्रभाव पऱ्यो होला? यो जुन अहिलेको प्रधानमन्त्रीले 16-17 महिनाको बिचमा लगभग के 4 पटकै हो क्या विश्वासको मत लिनु पर्यो है?
4 पटक सक्नुभयो। हजुर,
17 महिनाको बिचमा 4 पटक विश्वासको मत लिनु पर्यो। यसले जनतामा कस्तो खालको सन्देश गएको होला सर?
यसले गलत सन्देश जान्छ। यो चाहिँ सत्तामा टिकिरहन, हिजो नेकपा एमालेसँग गठबन्धन गरेर चाहिँ नेकपा एमालेलाई भोट हाल्ने साथीहरूको हात काटेर चाहिँ हँसिया तोडा भोट हाल्न लगाइयो 74मा। 79मा हिजो हामी नेपाली काङ्ग्रेसका व्यक्तिहरूलाई तपाईँको हँसिया भोट हाल्न लगाइयो। यो के थियो भने प्रचण्डजीको सत्तामा पुगिरहने ज्ञान मात्रै थियो।
अनि काङ्ग्रेस किन गठबन्धन गर्छ त सर?
र अहिले त्यही ज्ञान अन्तर्गत हामीले गलत गऱ्यौँ, यो हामीले गलत गऱ्यौँ।
हजुर।
यही आधारले मैले अघि भने हाम्रो महामन्त्रीले ल्याउनु भएको छ, आगामी दिनमा आउने निर्वाचनमा हामी निर्वाचनभन्दा अगाडि कुनै गठबन्धन गर्ने छैनौँ। निर्वाचनपछि प्राप्त परिणामअनुसार सरकार गठन गर्ने गणपूरक सङ्ख्याको लागि नीति सिद्धान्त विचार मिल्ने राजनीतिक दलसँग चाहिँ सहमति गरेर अगाडि बढ्छौँ भन्नुभएको छ। अब हाम्रो गल्ती भयो, अब हामी गल्ती दोहोऱ्याउनु छैनौँ भन्नुभएको छ। यो नीति पास पनि भएको छ।
चेतराज रेग्मी सर, हजुर हामी कार्यक्रमको अन्तिम अन्त्यमा आइपुगेका छौँ। सरलाई केही भन्न पर्ने अथवा यो त मैले भन्नै पर्छ भन्ने केही छ भने यसो प्लिज अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो यो लाइफ ओके टेलिभिजन हेरेर बस्नुभएको दर्शकलाई?
ठिकै छ। म मनोहरजी आज लाइफको टेलिभिजन मार्फत मेरो कुरो राख्ने मौका दिनुभयो। म यहाँ र यहाँको सम्पूर्ण युनिटलाई धन्यवाद दिन चाहन्छु।
हस्, कार्यक्रम आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका युवा नेता, यो सूचना तथा प्रचार विभाग हेर्नुहुन्छ उहाँ त्यसको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र उहाँसँग अलिकति समसामयिक जुन गफ गर्ने मौका पाइयो, समय थोरै भएको हुनाले धेरै कुराहरू त आएन। अब उहाँ अर्को पटक अथवा अर्को चोटि यही टेलिभिजनमा आएर फेरि उहाँसँग कुराकानी गरौँला। आज कार्यक्रमबाट बिदा चाहन्छौँ। म मनोहर थापा, हाम्रो प्राविधिक मित्र रमा कार्की र हाम्रो अतिथि चेतराज रेग्मी, हामी सबैलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।